सम्पूर्ण नेपालीहरूलाई आजको यो शुभ दिन प्रदान गर्नुभएकोमा म मर्दीखोला समाज युकेको अध्यक्षको हैसियतबाट पनि र मेरो सम्पूर्ण मर्दीखोला समाज युकेको तर्फबाट नमनको साथ हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मर्दीखोला समाजको बारेमा दुई शब्द भन्नुपर्दा मैले त्यति साह्रै परिचय दिन पर्ने आवश्यकता म देख्दिनँ, किनभने युकेको सन्दर्भमा भन्नुपर्दा आज युकेको धरतीमा च्याउ जस्तो उम्रेको सङ्घ संस्थाहरूमध्ये मर्दीखोला समाज युकेका हाम्रो अग्रजहरू तमुधी युकेका पूर्व अध्यक्ष रामचन्द्र सूर्य गुरुङज्यू र एनआरएन युकेका पूर्व अध्यक्ष सूर्य गुरुङज्यू, बिसिसी युकेका प्रोजेक्ट म्यानेजर साथै बिसिसी युकेका उपाध्यक्ष हर्कबहादुर गुरुङज्यू, लन्डन इकाइ तमुधी युकेका अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, यहाँहरूलाई हाम्रो माझमा पाउनु योभन्दा ठुलो हाम्रो सौभाग्यको कुरो केही पनि म ठान्दिनँ। यसै गरी सहाराका निवर्तमान अध्यक्ष आदरणीय लिन साइला गुरुङज्यू, उहाँहरू हाम्रो दर्पण हो। उहाँहरूलाई नै देखेर हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो युकेको भुइँचोमा, यो हुलमा मर्दीखोला स्थापना भएको 2007 साल आज 12 वसन्त पार गरी आफ्नो 13 वसन्तमा आगमन भइसकेको छ। यस घडीमा हामीले चाहिँ मर्दीखोला समाज युकेलाई चिनाउनको लागि हामीले जमर्को गरेको मात्रै हो। र त्यसै गरी म सानो परिचय म अब मर्दीखोला समाजको बारेमा दिन चाहन्छु। कृपया म धेरै समय लम्बाउन चाहदिनँ। मर्दीखोला समाजको बारेमा परिचय दिन पर्दा कास्की जिल्लाको सुन्दर रमणीय नगरी पोखरादेखि करिब झन्डै 15-16 किलोमिटरको उत्तर पश्चिममा कुमारी माछापुच्छ्रे हिमालको काखमा र अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको साबिक ल्वाङ धलेर नेपाल लाचोक घ्याम्जोको धिताल गाविस हाल माछापुच्छ्रे गाउँपालिका हिमनदी मर्दीको कलकल सुसेली सँगै मित्रेली गाँच्दै नागबेनी बनेर बगेको मर्दी खोलाले त्यस भेगको जनतालाई मात्रै होइन, त्यस भेगको जनतालाई स्वच्छ र चिसो पानी मात्रै पियाउनु होइन, उहाँले चाहिँ सम्पूर्ण पोखरा उपत्यकालाई तिर्खा मेटाउने काम पनि गरेको छ। मर्दीखोला समाजका बासिन्दाहरू आफ्नो प्यारो गाउँ ठाउँ जीवनमा पहिलो पाइला टेकेको जन्मभूमिलाई मुटुको ढुकढुकीभित्र सङ्घाल्दै विकास र उन्नति चेतनाको बिजुल फुक्ने सङ्कल्प गर्दै जुरुन थालेको छ। मर्दीखोला समाज युकेले समाज सेवालाई अझै सशक्त रूपमा सबलीकरण गराउँदै लैजान आत्मबल लिएर सफलतापूर्वक आफ्नो 12औं वसन्त पार गरी 13औं वसन्तमा प्रवेश गरिसकेको अवस्था छ। गाउँघर पोखरा काठमाडौँ हङकङ हुँदै बेलायतसम्म आइपुग्दा हामीलाई एउटा दिशाबोध भएको छ। हाम्रा अन्तर सम्बन्धहरू अझै झाँगिँदै गएको छ। सुख र दुःखमा हातेमालो गर्दै सद्भाव, सहयोग, सद्भावना, सहभावना र सहकार्य जीवन्त राख्न समन्वयकारी भूमिका खेल्दै बेलायतमा छोडिएर बसेका सम्पूर्ण मर्दीखोला परिवारका सदस्यहरूलाई बलवन्त गराउने अभिप्रायले स्थापना भएको मर्दीखोला समाज युके आज आफ्नो 13औं वसन्तमा चाहिँ प्रवेश गरिसकेको। यति भन्दै धेरै धेरै धन्यवाद। तमुधी युकेलाई म फेरि पनि मर्दीखोला समाजको तर्फबाट चाहिँ नमनको साथ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।